यस्तो कुरामा बोल्नु हामीलाई अब सायद सुहाउँछ सुहाउँदैन, र पनि एउटा कमाने आमाको छोरा भएकोले गर्दा हाम्रोमा पनि छातीमा आगो बल्छ, त्यसले गर्दा चाहिँ भन्नु मन लाग्छ। किनभने कमानमै हुर्किएको हामी है, हाम्रो आमा बाउहरूले त्यही चिया गाछको बुट्टामा झुन्डिएर पैसा रुपियाँ खर्च थापेर हामीलाई चामल लिएर रासिन पानी लिएर हामीलाई खुवाएर हामीलाई पढा लेखा यत्रो ठुलो भयौँ, अहिले यसरी बोलिराखेको छौँ। देख्दा एकदमै भन्दा पनि एकदमै दुःख लाग्छ। अनि यो भिडियो मार्फत हाम्रो चुंगथुङ सभासदलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। हुनु त हजुरले आफ्नो तर्फबाट गरिरहनु भएको होला, मैले भिडियो पनि हेरेको थिएँ तपाईँको, र पनि अझै कोसिस गरिदिनुहोस्। अनि के गर्दा हुन्छ, पार्टीको थ्रु गर्दा हुन्छ या अब सबै जनतै मिलेर हुन्छ, के गरेर हुन्छ, सबै मिलेर एकपल्ट फेरि दोबारा हाम्रो कमानलाई चलाउने एकपल्ट कोसिस गर्नुहोस्। चुपचाप बस्यो भने त्यतिको हराउँदै जान्छ है, हाम्रो कमान, हाम्रो चियाबारी फेरि जङ्गल भएर जान्छ, बादमा फेरि सँघाल्नु साह्रो पर्छ। यो भिडियोको मार्फत म त्यही सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, जति पनि हाम्रा चुङथुङमा बुद्धिजीवीहरू हुनुहुन्छ है, तपाईँहरूलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले दोबारा फेरि एकपल्ट सरसल्लाह गरेर आफ्नो कमान, आफ्नो चियाबारीलाई फेरि चलाउने कोसिस गर्नुहोस्। धेरै चुलाहरू फेरि मजाले बोल्नेछ, मलाई त्यस्तो लाग्छ। साथीहरू, हजुरहरूलाई भिडियोको मार्फत म त्यही भन्न चाहन्छु है। त्यसले गर्दा मैले आज यो भिडियो बनाएको हो। हुन त म एउटा साधारण मान्छे हो, मैले बनाएकोले केही फरक त पर्दैन होला, र पनि मलाई चाहिँ लाग्छ सोसल मिडियामा धेरै ताकत छ। सोसल मिडियाले जब म एउटा स्वयं एउटा 10-15 हजारको मोबाइलमा म सारा दुनियाँ हेर्नु सक्छु भने हाम्रो कमान, चुंगथुङ कमानको बारेमा मैले भिडियो बनाएको पनि त सारा दुनियाँले हेर्छ होला नि। त्यही भएर चाहिँ मैले भिडियो बनाएको हो, अन्यथा नसोचिदिनु होला। म यसमा कसैलाई पनि नाम लिएर पुकारेर कसैलाई नराम्रो भन्न चाहदिनँ, किनभने कमान चलाउने कम्पनीले हो, कम्पनीले नै ताला लगाएर गएपछि कसको के लाग्छ। तर हामी एक भएर फेरि दोबारा हाम्रो कम्पनीलाई भनेर के गरेर हुन्छ या नयाँ कम्पनी कसैले चलाइदियो हुन्थ्यो, त्यही हिसाबले हजुरहरूले सल्लाह गरेर तपाईँहरूले भन्नु सक्नुहुन्छ। नमस्कार मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज अलिकति दुखी मन लिएर यो भिडियो बनाउँदैछु, किनभने आज म जुन भिडियो हजुरहरूलाई देखाइराखेको छु यो भिडियो चाहिँ मेरो आफ्नो जन्मथलो चुंगथुङ चियाबारीको हो, जो बिजनबारी साइड पर्छ। हजुरहरूले चिन्नुभएको होला, सुन्नुभएको होला, जो चाहिँ 17-18 महिनादेखि बन्द अवस्थामा छ। भन्दा सुन्दा दुःख लाग्छ, त्यसले गर्दा पनि आज मैले भिडियो बनाएको हो। तपाईँहरूलाई बन्द कमानको बारेमा पनि एक दुई शब्द भन्नेछु। त्यो भन्नुभन्दा पहिला म हाम्रो यो चुंगथुङ चियाबारीको इतिहास अलिकति भन्न चाहन्छु। अलिकति भिडियो लामो हुन्छ होला, तपाईँहरूले धैर्य धारण गरेर सुनिदिनु होला, किनभने यो एकदमै जरुरी छ हामी चुङथुङवासीको लागि। किनभने हाम्रो घर चल्ने नै हाम्रो चियाबारीले हो। हामी अहिले यत्रो ठुलो भयौँ, त्यही चियाबारीकै बुट्टामा हाम्रो आमा बाउहरूले काम गरेर हामीलाई पालेर यत्रो ठुलो बनायो। माया लाग्छ देख्दाखेरि। त्यसले गर्दा तपाईँहरूले यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस्, ताकि कोही त्यस्तो औदेदारहरूले हेरोस् अनि हाम्रो कमानलाई फेरि दोबारा खोलिदियोस्, ताकि हाम्रो जति पनि जीवनशैलीहरू छ त्यो फेरि सुचारू रूपसँग चल्न सकोस्। हाम्रो चुंगथुङ कमानको इतिहास चाहिँ कस्तो छ भने, यो हाम्रो चुंगथुङ कमान जो नाम छ चुंगथुङ, चुंगथुङ चाहिँ कसरी आएछ भन्दाखेरि त्यो समयमा फटाफुटा एक्का दुक्का घरहरू मात्रै थियो अरे। जो बिजनबारी अहिले नाम छ, त्यो बिजनबारीको नाम पनि बसेको थिएन अरे। अनि बादमा जब बिजनबारीमा घिर्लिङ सुरु भयो, बजारदेखि, दार्जिलिङ बजारदेखि बिजनबारीसम्म चल्ने घिर्लिङ सुरु भयो, त्यो समयमा चाहिँ व्यापारीहरू चाहिँ सबै सागसब्जीहरू लिएर, कुच्चोहरू लिएर, अब त्यस्तो के के चिजहरू लिएर चाहिँ बिजनबारीमा आएर घिर्लिङबाट लोड गरेर चाहिँ दार्जिलिङमा लान्थे अरे। अनि त्यो व्यापारीहरू आउँदाखेरि त्यो समयमा चाहिँ हाम्रो चुंगथुङ कमानमा भर्खर भर्खर चियाको बुट्टाहरू लाउँदै थियो अरे, सानो सानो बिजानहरू। त्यसले गर्दाखेरि उहाँहरू कन्टिन्यू आइरहने, आउँदा आउँदाखेरि चाहिँ त्यसरी नै अब नाम त केही थिएन, बस्ती हो एउटा बिजनबारी है, घरहरू पनि त्यति थिएन अरे। त्यसको बादमा चाहिँ उहाँहरूले आउँदा बिजनबारी बिजनबारी भन्थे अरे। त्यसरी बिस्तारै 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 बिजनबारीको नाम बसेको रहेछ। अनि हाम्रो चुंगथुङ नाम चाहिँ कसरी बसेछ भने त्यो समयमा चाहिँ हाम्रो चुंगथुङ वरिपरि चाहिँ लेप्चा जातिका हाम्रो पुर्खाहरू बस्नुहुन्थ्यो अरे। अहिले तपाईँहरूलाई थाहा छ होला, जो पनि हाम्रो चुङथुङवासी छ उहाँहरूलाई त थाहा छ, तल हाम्रो खोलाको छेउछाउमा लाप्चेटार, बडाटार भन्ने नामहरू छ। त्यसले गर्दाखेरि पनि त्यो लाप्चेटार भन्नेहरू पनि त्यसले गर्दा नाम बसेको रहेछ, किनभने त्यो समयमा लाप्चेहरू धेरै त्यहाँनिर बसोबासो गर्नुहुन्थ्यो अरे। अनि अहिले गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ त्यो एरियामा ढुङ्गाहरूतिर के के लिपिहरू खोपिएको छ अरे क्या त्यहाँ। मेरो साथीले भन्दै थियो मलाई अस्ति, त्यसले एउटा ब्लग बनाएको थियो, त्यो ब्लग पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ। सुदेश थुलुङ राई छ है, उहाँहरूले पनि त्यो लाप्चेटारको भिडियो बनाएको छ, तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ। चुंगथुङ चाहिँ खासमा हो भने हाम्रो लेप्चा भाषामा हो भने चाहिँ चुनथाङ हो, चुनथाङ थिएछ क्या त्यति बेला चाहिँ। सुरुमा चाहिँ चुनथाङ भनेर भनिन्थ्यो अरे, तर बादमा अब चुनथाङ भन्दा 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 मान्छेहरू बसोबासो गर्दै गयो है, बिस्तारै अलिकति बिग्रिँदै गएर चाहिँ अहिले चाहिँ चुंगथुङ भएको छ हाम्रो कमान, जो अहिले हामी हरेक एड्रेसमा पनि चुङथुङै लेख्छौँ है। त्यसरी सुरु भएको रहेछ। अनि हाम्रो चुंगथुङ कमानमा चियाबारीको इतिहास चाहिँ कहिले दिन रहेछ भने सन् 1882देखि 83को बिचमा हाम्रो चुंगथुङ कमानमा चाहिँ चियाको बुट्टाहरू लाउनु सुरु गरेको रहेछ। त्यो समयमा चाहिँ जेम्स टीद्वारा चाहिँ स्थापना गरिएको थिएछ हाम्रो चुंगथुङ कमानको जति पनि चिया गाछहरू लगायो। त्यो समयमा सुरु गर्दाखेरि चाहिँ जेम्स टी भन्ने एकजना जो हुनुहुन्थ्यो त्यो समयमा कम्पनी भनौँ है, उहाँले सुरु गर्नुभएको रहेछ। अनि चिया बगानलाई सन् 1954सम्म चाहिँ ब्रिटिस कम्पनीले सञ्चालन गरेको थिएछ हाम्रो चुंगथुङ कमानलाई। 1954सम्म ब्रिटिस कम्पनीले चाहिँ सञ्चालन गरेको थिएछ। त्यसको बादमा बिस्तारै परिवर्तन हुँदै गयो। अनि बादमा चाहिँ त्यो हाम्रो चुंगथुङ कमानलाई चाहिँ प्रदीप कुमार डागाले चाहिँ किनेको थिएछ ब्रिटिसहरूबाट। जब प्रदीप कुमार डागाले हाम्रो कमानलाई किन्यो, त्यसको बादमा चाहिँ बिस्तार रूपसे सुचारू रूपले चल्दै गएको रहेछ कम्पनी हाम्रो चुंगथुङ कमान भनौँ है। तपाईँहरूलाई सबैलाई थाहा छ हाम्रो चुंगथुङ कमान एउटा सुन्दर ठाउँ ढलानमा अवस्थित छ, देख्नु भएको छ तपाईँहरूले। अनि यसरी हाम्रो चुंगथुङ कमानमा धेरै कम्पनीहरूले चाहिँ चलाएर आएको रहेछ भनौँ है। अनि 1978सम्म बगैँचालाई चाहिँ चलाएको थिएछ हाम्रो चुंगथुङ कमानलाई चाहिँ। त्यसको बादमा पनि अब फेरि एउटा चिडियामार भन्ने कम्पनी पनि आयो, उहाँले पनि चलाउनु भएको रहेछ। अनि त्यसको बादमा फेरि झुनझुनवाला भन्ने कम्पनी आउनुभएको थिएछ, उहाँले पनि चलाउनु भएको रहेछ। यस्तो गर्दै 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 चल्दै चल्दै आएर चाहिँ जब सन् 1983मा बगैँचालाई चाहिँ फेरि अजित कुमार अग्रवालले किनेको थिएछ। अजित कुमार अग्रवालले पनि धेरै चलाएको रहेछ। त्यसको बादमा फेरि 2006सम्म चलाउनुको बादमा चाहिँ 2007मा चाहिँ अजित कुमार अग्रवालले चाहिँ हाम्रो चुंगथुङ कमानलाई चाहिँ सुनिल कुमार बन्सल र अमित बन्सललाई बेचेको थिएछ। त्यसरी हाम्रो कमानको इतिहास चाहिँ यसरी जोडिएर आएको छ। साथीहरू, तपाईँहरूलाई यो फोटो पनि हेर्नु हुँदैछ है, हाम्रो कमान चाहिँ यस्तो छ, धेरै सुन्दर छ, धेरै राम्रो छ। जति पनि कमान छ हाम्रो चुंगथुङ कमान धेरै ठुलो छ। हाम्रो कमानलाई चाहिँ 3 डिभिजनमा विभाजित गरेको छ। फर्स्ट डिभिजन भन्छ है, अनि मिडल भन्छ, अनि लोवर डिभिजन भन्छ। म चाहिँ लोवर डिभिजनबाट पर्छु। अनि फर्स्ट डिभिजन सल्लाबारी माथि तपाईँहरूले सुन्नुभएको छ होला, सल्लाबारी भन्छ है। अनि मिडल डिभिजन भनौँ या 86 डिभिजन पनि भन्छ। अनि हाम्रो तल लोवर चुंगथुङ भइगयो है। यसरी हाम्रो चुंगथुङ कमान यति ठुलो छ, यति ठुलो कमान यसरी बन्द भएर जाँदाखेरि धेरै मान्छेहरू अब भोकले त मर्दैन मर्नु त, र पनि एउटा पुर्खाले चलाएर आएको हाम्रो एउटा यो चिनारी हो। दुःख लाग्छ देख्दाखेरि। हजुरहरूले कसैले पनि भिडियो हेर्नुहुन्छ भने मेरो तपाईँहरूले त्यस्तो मान्छेले हेर्नुहुँदैछ जसले चाहिँ यो हाम्रो कमानलाई सुचारू रूपले फेरि चलाउन सक्छ। तपाईँहरूले प्लिज यो भिडियोको मार्फत तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, कमानलाई फेरि दोबारा चलाइदिनुहोस्, ताकि हाम्रा आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरूले फेरि दोबारा काम गर्न सकोस्। आफ्नो छोराछोरी पढाउनुको लागि पैसा रुपियाँ चाहिन्छ, पैसा रुपियाँ छैन भने आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिन सकिँदैन। त्यसले गर्दा पनि भोकले त कोही मर्दैन, अहिलेसम्म पनि 17-18 महिना भयो कोही मरेको छैन। तर मेन चाहिँ जति पनि हामी कमानमा बस्ने हामी मजदुरहरू छौँ, कमानमा काम गरेर लिएको पैसा, त्यो पैसामा चाहिँ बहुत ठुलो सह हुन्छ। अब अहिले हामी यहाँ बाहिर देशमा नोकरी गरिरहेको छौँ, पैसा ज्यादा कमाउँछौँ है कमान बस्ती हेरेर, तर त्यो पैसा फारै हुँदैन, त्यो पैसा बच्दै बस्दैन। तर हाम्रो कमान बस्तीमा हाम्रो आमा बाबाहरूले जो पैसा थाप्नुहुन्छ त्यो पैसाले हरेक चिज टारेर पनि घरमा नानीहरूलाई लुगाफाटा किनिराखेको हुन्छ, बिहा मरौदेखि लिएर हरेक चिज। किनभने त्यो पैसामा हाम्रो पुर्खाहरूको खुन छ, त्यो पैसामा हाम्रो पुर्खाहरूको पसिना छ, त्यसले गर्दा त्यो पैसामा एकदमै ज्यादा सह छ। अब अहिले हाम्रो दार्जिलिङ टी गार्डनहरू बोनसले गर्दाखेरि हताश भइराखेको छ है। अब आजदेखि कोही कमान चल्नु थाल्यो भन्दैछ, अब कोही कमानले स्टिल स्ट्राइक गरिराखेको छ। खासमा चाहिँ सबै एक हुनुपर्ने हो। अब हामी यस्तो कुरामा बोल्नु हामीलाई अब सायद सुहाउँछ सुहाउँदैन, र पनि एउटा कमाने आमाको छोरा भएकोले गर्दा हाम्रोमा पनि छातीमा आगो बल्छ, त्यसले गर्दा चाहिँ भन्नु मन लाग्छ। किनभने कमानमै हुर्किएको हामी है, हाम्रो आमा बाउहरूले त्यही चिया गाछको बुट्टामा झुन्डिएर पैसा रुपियाँ खर्च थापेर हामीलाई चामल लिएर रासिन पानी लिएर हामीलाई खुवाएर हामीलाई पढा लेखा यत्रो ठुलो भयौँ, अहिले यसरी बोलिराखेको छौँ। देख्दा एकदमै भन्दा पनि एकदमै दुःख लाग्छ। अनि यो भिडियो मार्फत हाम्रो चुंगथुङ सभासदलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। हुनु त हजुरले आफ्नो तर्फबाट गरिरहनु भएको होला, मैले भिडियो पनि हेरेको थिएँ तपाईँको, र पनि अझै कोसिस गरिदिनुहोस्। अनि के गर्दा हुन्छ, पार्टीको थ्रु गर्दा हुन्छ या अब सबै जनतै मिलेर हुन्छ, के गरेर हुन्छ, सबै मिलेर एकपल्ट फेरि दोबारा हाम्रो कमानलाई चलाउने एकपल्ट कोसिस गर्नुहोस्। चुपचाप बस्यो भने त्यतिको हराउँदै जान्छ है हाम्रो कमान, हाम्रो चियाबारी फेरि जङ्गल भएर जान्छ, बादमा फेरि सँघाल्नु साह्रो पर्छ। यो भिडियोको मार्फत म त्यही सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, जति पनि हाम्रा चुङथुङमा बुद्धिजीवीहरू हुनुहुन्छ है, तपाईँहरूलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले दोबारा फेरि एकपल्ट सरसल्लाह गरेर आफ्नो कमान, आफ्नो चियाबारीलाई फेरि चलाउने कोसिस गर्नुहोस्। धेरै चुलाहरू फेरि मजाले बोल्नेछ, मलाई त्यस्तो लाग्छ साथीहरू। हजुरहरूलाई भिडियोको मार्फत म त्यही भन्न चाहन्छु है। त्यसले गर्दा मैले आज यो भिडियो बनाएको हो। हुन त म एउटा साधारण मान्छे हो, मैले बनाएकोले केही फरक त पर्दैन होला, र पनि मलाई चाहिँ लाग्छ सोसल मिडियामा धेरै ताकत छ। सोसल मिडियाले जब म एउटा स्वयं एउटा 10-15 हजारको मोबाइलमा म सारा दुनियाँ हेर्नु सक्छु भने हाम्रो कमान, चुंगथुङ कमानको बारेमा मैले भिडियो बनाएको पनि त सारा दुनियाँले हेर्छ होला नि। त्यही भएर चाहिँ मैले भिडियो बनाएको हो, अन्यथा नसोचिदिनु होला। म यसमा कसैलाई पनि नाम लिएर पुकारेर कसैलाई नराम्रो भन्न चाहदिनँ, किनभने कमान चलाउने कम्पनीले हो, कम्पनीले नै ताला लगाएर गएपछि कसको के लाग्छ। तर हामी एक भएर फेरि दोबारा हाम्रो कम्पनीलाई भनेर के गरेर हुन्छ या नयाँ कम्पनी कसैले चलाइदियो हुन्थ्यो, त्यो हिसाबले हजुरहरूले सल्लाह गरेर तपाईँहरूले भन्नु सक्नुहुन्छ। यो भिडियोमा मैले यो स्कुलको दुई तिनवटा फोटो देखाएको छु। यो स्कुल चाहिँ किन देखाएको भने यो स्कुल पनि जब म सानो थिएँ है, त्यो समयमा त हाम्रो स्कुलमा क्लास 4 सम्म स्कुल अब चल्थ्यो। यो स्कुल चाहिँ हाम्रो 1986मा सुरु भएको हो। त्यो स्कुल सुरु गर्ने हाम्रा त्यति बेलाका एमएलए हुनुहुन्थ्यो है, दह लामा सर, अनि उहाँकै भाइ हुनुहुन्थ्यो पदम लामा सर, अनि मेरै गाउँ 18बाट हुनुहुन्थ्यो आरबी राई, जो मेरो दाजुको पापा हुनुहुन्छ। उहाँहरू तिनजना चाहिँ यो स्कुल जब 86को समयमा स्कुललाई ओपन गरेको थियो, खोलेको थियो, उहाँहरू चाहिँ सदस्य हुनुहुन्थ्यो। यो स्कुललाई पनि धेरै माया लाग्छ देख्दाखेरि है, किनभने यो स्कुलसँग मेरो धेरै अतीतहरू जोडिएको छ। यो ग्राउन्डमा म यति बिघ्न फुटबल खेलेको छु, यति बिघ्न फुटबल खेलेको छु, यो अहिले पनि मलाई आँखामा झलझली आउँछ। नभनेको पनि मैले 100 गोलभन्दा ज्यादा गोल गरेको छु होला, फुटबल खेलिरहने मान्छे है। अब त्यो याद आएर मैले तपाईँहरूलाई सेयर गरेको मात्रै हो। अनि यो स्कुल जब म क्लास 9 पढ्थेँ, यो स्कुल भर्खर बनिएर कम्प्लिट भएको थियो, कलर भएको थिएन, 94-5तिर होला सायद। त्यसले गर्दा मलाई चाहिँ जोड्नु मन लागेर भनेको है। सबै कुरो आज मैले समेट्ने कोसिस गरेको छु। तपाईँहरूलाई मन पऱ्यो भने सेयर गरिदिनु होला। यो तपाईँहरूले जो राइट साइडमा एउटा रातो छाना भएको देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो प्राइमेरी स्कुल हो। हामी यहीँ पढेर अहिले यत्रो ठुलो भयौँ है। फौजमा पनि यही स्कुलमा पढेर फौजमा पनि भर्ती भएर गयौँ। अब अहिले यसरी बाहिर देशमा नोकरी गरिरहेको छौँ। शिक्षा हामीले यही ग्राउन्डबाट, यही स्कुलबाट लिएको हो। यही ग्राउन्डमा आफ्नो साथीभाइसँग खेलेर हुर्किएको याद आउँदो रहेछ साथीहरू, अतीत याद आउँदो रहेछ। मेरो हमेसा तपाईँहरूले भिडियो हेर्नुहुन्छ है, तपाईँहरूले धेरै राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ मलाई। मलाई चाहिँ सिनियर सिटिजनहरू हुनुहुन्छ जति पनि है, उहाँहरूले मलाई धेरै अर्थ बुद्धि पनि दिनुहुन्छ, मलाई धेरै खुसी लाग्छ। अतीतमा अब हामी जब सानो सानो थियौँ या अब 16-17 वर्ष 18 वर्षको थियौँ, त्यति बेला हामीले पनि धेरै गल्तीहरू गऱ्यौँ होला है, अल्लारे बल्लारे लाइफमा। तर अब अहिले सम्झिँदाखेरि चाहिँ अलिकति गलत गरेछु जस्तो लाग्छ क्या। अतीतहरू धेरै मिठो हुन्छ, तितो हुन्छ कसैको है। अब सबै मिश्रणसँग हजुरहरूलाई आज मैले चुंगथुङ कमानको एउटा इतिहास बताएँ अनि कमान खोलिदिने एउटा निवेदन पनि गरेँ है। तपाईँहरूलाई कस्तो के लाग्छ, हजुरहरूले ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् ताकि हाम्रो चुंगथुङ कमान फेरि खोलियोस्। खोलियो भने सबै आमा बाबाहरू दिदीबहिनीहरू खुसी हुन्छ, किनभने एउटा सुचारू रूपसे कमान चलिदियो भने कमानलाई पनि राम्रो हुन्छ, कम्पनीलाई पनि राम्रो हुन्छ, अनि इन्डिभिजुअल जो एउटा पारिवारिक घर छ त्यो घर पनि राम्रोसँगले चल्छ, कहीँ भट्किरहनु पर्दैन। मैले अघि भनिहालेँ, भोकले त कोही मर्दैन, र पनि एउटा आय स्रोत छ भने, अनि मेन कुरा चाहिँ हाम्रो कमान फेरि चलिदियो भने जब 80 82मा 82 83मा हाम्रो पुर्खाहरूले यो कमानमा जसरी खुन पसिना बगाएर यो गाँचको बुट्टाहरू लगायो, उहाँहरूको आत्माले पनि शान्ति पाउँछ होला, त्यस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो के लाग्यो यो भिडियो, तपाईँहरूले ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस्। बरु मेरो अरू भिडियो नहेर्नुहोस्, तर यो मेरो जो चुंगथुङ चियाबारीको यो भिडियो छ यो चाहिँ तपाईँहरूले सेयर गरिदिनुहोस्। तपाईँहरूलाई मेरो दुई हात जोडेर एक रिक्वेस्ट छ। एक्चुली म बाई फेस भिडियो बनाउँ भनेको थिएँ, तर अब मेरो ड्युटी पनि त्यस्तै छ, म समय पनि पाउँदिनँ, त्यसले गर्दाखेरि पनि आज मैले भोइस ओभर मात्रै गर्दैछु। अन्तमा पनि त्यही भन्न चाहन्छु, हाम्रा चुंगथुङ चियाबारीका जो हाम्रो सभासद हुनुहुन्छ है, नाम त म लिन चाहदिनँ, चिनिहाल्नुहुन्छ सबैले। तपाईँले सर एकपल्ट, सर भनौँ या भाइ भनौँ है, एकपल्ट फेरि तपाईँले हाम्रो चुंगथुङ कमानलाई खोल्ने जोर गर्नुहोस्, खोल्ने कोसिस गर्नुहोस्। किनभने एउटा साधारण जनता बोलेको र एउटा सभासद बोलेकोमा जमिन आसमानको अन्तर हुन्छ, त्यो हामीले पनि छुट्याउन सक्छौँ। तपाईँको बोली लाग्छ, त्यसले गर्दाखेरि तपाईँले के गरेर हुन्छ, कसो गरेर हुन्छ सरसल्लाह गरिदिनुहोस् अनि दोबारा खोल्ने कोसिस गर्नुहोस्। कमान खोल्यो भने म जति खुसी हुन्छु, मभन्दा ज्यादा अझै ज्यादा मेरो आमाहरू, मेरो दिदीभाइ जति पनि कमानमा काम गर्ने हुनुहुन्छ उहाँहरू पनि खुसी हुनुहुन्छ होला। यसरी कमान बन्द भएर यसरी हाम्रा आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू यसरी बसेको देख्दाखेरि एकदम मन रुएर आउँछ। किनभने मेरो आमाले पनि धेरै दुःख गरेको छ कमानमा, धेरै अझै आँखामा आउँछ है भन्दाखेरि, अब यसरी बोल्दाखेरि नमिठो लागेर आउँछ। कमानमा कति दुःख हुन्छ त्यो हाम्रो कमाने जनतालाई मात्रै थाहा छ है, जसले चाहिँ हामीले देखेर आएको छौँ। नमिठो लाग्छ यसरी आफ्नै हकको लागि यसरी लड्नु पर्दा। किनभने अहिले हाम्रो दार्जिलिङमा अब दसैँ हेर्नु सुरु भयो आजदेखि, हिजो अस्ति हिजोदेखि अब आज दिन दुई दिन भइगयो है नवरात्र लागेको। अब कमानमा यति बेला यति हर्ष उल्लास हुनुपर्ने है, नानीहरूको दसैँको लुगा मासुहरू ल्याउनु पर्ने। पहिला पहिला हामी सानो हुँदाखेरि त गाउँ गाउँमा मिलेर मासुहरू डल्डलै किनेर काटेर फेरि भाग लाउँथ्यो। त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ अब एक प्रकारको खुसी पनि लाग्छ, अहिले सम्झिँदाखेरि हालात हेर्दा दुःख पनि लाग्छ क्या। ल हुन्छ साथीहरू, मैले तपाईँहरूलाई हाम्रो चुङथुङको इतिहास पनि भने है। चुङथुङको इतिहास धेरै लामो छ, तर मैले अब यो भिडियोमा समेट्नु सकिनँ किनभने धेरै लामो हुन्छ। अब अहिले जति पनि अडियन्स हुन्छ है, 3-4 मिनट भिडियो हेरिदिन्छ, फेरि स्किप गरिदिन्छ, बनाउनुको केही फाइदै छैन। त्यसले गर्दा पनि मैले अलिकति सर्टकटमा भनेको छु। अनि जति पनि टाढो टाढोबाट मेरो भ्युवर्सहरू हुनुहुन्छ, जति पनि फरेन कन्ट्रीमा हुनुहुन्छ, इन्डियाबाट पनि हुनुहुन्छ, जो नर्थ इस्ट साइडबाट हुनुहुन्छ, शिलङ, मणिपुर, धेरै अडियन्सहरू छ मेरो जसले मलाई माया गर्नुहुन्छ। तपाईँहरूलाई चाहिँ त्यही रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस्। ल हुन्छ, सबैजनालाई म आखिरीमा एकपल्ट रिक्वेस्ट गर्दै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।